Me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि जस अघि नै खानासाना खाएर यता म पल्टेरै बसिरहेको थिएँ। अनि जस अहिले चाहिँ उठेर, ओइ, कस्तो दामी भएको यो खुट्टा, यो उपरपट्टि नखोलेको हेर्नु न, सुतेर बसिरहेको थिएँ। अहिले जस उठेर, ओइ लक भयो क्या भन्ने रहेछ त। अनि जस उठेर अहिले चाहिँ अब रेडी भएर निस्किन लागेको छु बाहिर। अब टनटन पुरै घामै लागेको छ। टाइम हाम्रो त्यही अब 4 बज्न लाग्यो। अनि we are going, इङ्ग्लिसमा हानिदिनुपर्छ क्या, we are going boating गर्न जान लाग्छौँ जे होस् हामी चाहिँ अहिले। अनि जे होस् रेडी पनि भइसक्यो म, अब कट्टु सट्टु लगाएर अब ताल पऱ्यो भने बिचतिरै गएर यसो स्विमिङ पनि गर्न सकिन्छ नि त, त्यही भएर चाहिँ अब कट्टुमै जान लाग्छु म है। यस्तो ठिक होला है कि कस्तो हो? निस्क्यौँ है, ढोका खुल्लै भइसक्यो। मामा मर्निङ। बसिरहनु भएको अरे? ए त्यही त हो, कस्तो घाम लाग्यो यार, आँखा नि हेर्न सक्दिनँ नि यार। ल अब म यहाँनिर चाहिँ सधैँ काटिरहने मेरो दोस्तको पसल छ त नि, त्यहीँ गएर चाहिँ यसो दारीहरू खुरु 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 गरेर यस्तो गरिदिनु पऱ्यो। अनि त्यसपछि चाहिँ निस्किनु पर्ला। गिटार बजाइदिने हो अभि। ल के गरेको नि तिमी? बसिरह हो? खायो खाजा? ल बाई, आरामै। एउटा मास्क निकाल्नु पऱ्यो कि त्यहाँबाट मास्क।
चाबी त यहीँ।
हजुर चलाउने कि म चलाउने? मै चलाउने। ल्याउनु चाहिँ दिदी मास्क। यहाँ मेरो ऊ पनि थियो कि, के अरे होइन ट्राइपड होइन यो, खोइ त मेरो त्यो स्कार्फ थियो त माथि नै छोडेछ कि।
यिनीहरूले। यहाँ छैन त। टोपी ल्याइदिएछु।
खै
खै त्यहाँ।
बेस भयो क्या दिदी।
तिमी हामीसँग बसौ।
अब तिमी यता बस्छ, तिमी अलिक पातलो छौ नि त। हजुर पातलो छौ नि त, हामी यता पातलो पातलोतिर बस्नु।
के
ल हामी
हेलमेट चाहिँ कसले लाउँछ त?
लगाइसक्यो त।
टोपी हो।
ए टोपी हो यो, हेल्मेट जस्तो लाग्यो। होइन होइन खोल्नुपर्छ दिदी, पर्खिन। हुन त ठिकै भयो है कि कस्तो हो? लगाइदिनु
छोरा कति बाटो हो, सेफ्टी फर्स्ट के।
ओ के अरे ठिक छ क्याप हेर्नु त?
बस बस।
दिदी हुन त घाम प्रोटेक्ट गरे भइहाल्यो नि है।
बस बस।
मैले त उनी ल्याउनु बिर्सेछु कि फेरि। अनि यता फेरि अब के निकालिदिनु भयो?
सनस्क्रिन त।
ए अँ है,
यो त फेरि सेतै बनाइदिनु।
कस्तो खालको सनस्क्रिन हो त नि यो?
ल।
अनि हजुरहरूले युज गर्ने, मैले युज गर्दा के हुन नि?
अँ, केही नै हुन्न।
स्किनहरू फरक छ नि त फेरि तपाईँहरू हाम्रोमा के के हो?
ए छिटो न।
भएन नि हौ।
अलिअलि मात्र है।
ए मिचिन्छ कि लगा न। मिच दुइटै हातले मिच न।
मिची त राख्दैन, धेरै भयो भने फेरि। अनि
कपडा ल्याएस्?
अह किन?
अहिले फेरि घरमा भाग्ने काम नगर है।
ए म त कहाँ स्विमिङ गर्छु त नि,
काइकिङ गर्दैनस्?
गर्न त गर्छु, तर हेर्नुहोस् त यहाँ यति मात्रै भिजाएर भयो।
हामी खसाउँछौँ तपाईँलाई।
ओए
धेरै हालिदिनु भयो। भान्दा लाउने हो तिमी लाउने हो?
अह हुन्न, हाम्रो हुन्न कि। चाबी चाहिँ यहाँ राखेको छु भनेर सम्झेँ है।
हामीले तपाईँलाई खसाउँछौँ।
तँलाई म दिएँ तँलाई।
विनोद मामाले खेल्छ है विनोद।
सनस्क्रिन कसले खुट्टामा लाउँछ हेर्नु है, तपाईँहरूले सबैजनाले हेर्न सक्नुहुन्छ अनिल सुनारको।
त्यही त।
त्यो पनि कुन भन्न?
हातमा पो लाउने अनि खुट्टामा कसले लाउँछ र?
This one. ओके, यो सनस्क्रिन चाहिँ पुरा खुट्टामा पनि लगायो हेर्नु।
ठिक छ, फेरि सेतो देखाएन नि।
देखाइन कि त्यो झन् मिच्यो नि राम्रो उनै हुन्न कि मतलबै हुन्न।
ल अब त ठिक भयो त। अनि काइकिङ जानलाई यो
यस्तो।
ल जाम जाम जाम। ल अहिले चाहिँ हामी यहाँ समय आएको छौँ, अब यहीँबाट काइक गर्छौँ कि अरे। ओहो यहाँ त रिक्स भयो त कि, भैँसी काइक गर्न आएको कि कता हो?
चढेर खेल्थ्यौँ।
सिङ कस्तो दामी यार, त्यसको लभ बनाएको त सिङ यार।
बिचरा मेरो छोरा हेर्नु झन् कसरी बोक्दै हिँडेको सानो।
त्यसको सिङ हेर्नु न, यस्तो लभ बनाएको सिङ। ठुलो मान्छे हेर्नु न।
ओइ के गरे?
ए त्यस्तो डराएर हुन्छ भने।
कुकुरलाई के भन्नुहुन्छ तपाईँले?
हँ?
कुकुरलाई के भन्नुहुन्छ?
कहाँ भैँसीहरू त्यो कता कुकुर भन्दै हो?
यहाँ के यहाँ कुकुर छ त्यहाँ।
खै ए आज खाली रहेछ दाइ है।
ड्रेस चेन्ज गर्नु त नि मलाई।
वेस्टर्न स्टार छ नि उता उता त्यो झन्डा छ नि, झन्डा छ नि त्यो ब्रिन्जल, त्यो ग्रे कलरको त्यहाँभित्र।
कहाँ दाइ? अँ ए आज खाली रहेछ है, घाम भएर।
घाम भएर होइन, अब यो आज सन्डे त अलिक हुनुपर्ने हो।
त्यही त।
उता त कति धेरै छ।
अलिक घाम आज शीतल हुन लाग्यो अब।
ल ल ल ल, बोटहरू यहीँ भएर योभन्दा अगाडि नै हामी यहीँबाट गरेको थियौँ, अब आज पनि यहीँबाट गरौँ भनेर चाहिँ टक्क ताल खाली छ कि आज, उतापट्टि चाहिँ प्याक छ। ल है, सबैजना रेडी भइसक्नु भयो क्या अरे, उता विनोद गइसक्यो आएर, यो सबैबाट हाम्रै हो कि।
अन्त यहाँकै कन्ट्याक्ट नम्बर अनि नाम अनि यहाँ सिग्नेचर मात्र हान्नु।
अनि त्यसपछि हजुर हजुर दिदी गरिदिनु यहाँ, अँ गरिदिनु त दिदी।
फर्मालिटी है सुरु।
अँ फर्मेलिटी त यो अहिले फेरि नियम अलिकति कडा भयो है, त्यही त, त्यो कारणले गर्दाखेरिमा चाहिँ हो।
एकदम एकदम हामी अनि अवेर चाहिँ कस्तो भने
अब
तपाईँ र म,
आएको आफ्नो ग्रुप पनि अवेर हुनपर्ने छ। अस्तिको एक्सिडेन्टमा के भइरहेछ भने, अस्ति एक्सिडेन्ट के भइरहेछ भने फ्यामिलीले चाहिँ आएको ग्रुपलाई पनि केस हाल्दैछ, काम गर्नेलाई पनि केस हाल्दैछ, साउलाई पनि केस हाल्दैछ है।
एक्सिडेन्ट नि भयो त यहाँ, केस चाहिँ किन नि?
किनभने अब त्यहाँ चाहिँ अब साथीहरू आयो, चार पाँचजना आयो, एकजना डेथ भइदियो। अब फ्यामिलीले अब अन्डरस्ट्यान्डिङ गरेन होला, साथीहरूलाई पनि तिमीहरूले मर्डर भन्ने केस हाल्दैछ क्या, साथीहरूतिर पनि अनि काम गर्नेतिर पनि साउतिर।
ए ओहो,
त्यही भएर आएको ग्रुप पनि आफैले अवेर हुनपर्ने, अवेर हुने
यो चिजमा चाहिँ आफै अभोइड हुनु है, आफै आफ्नो सुरक्षा आफैले गर्नुपर्छ।
है।
यहाँ अब आफ्नो सुरक्षा चाहिँ आफै गर्नुपर्छ, त्यही भएर लाइफ ज्याकेट लगाएर हुन्छ कि के गरेर हुन्छ, यदि चाल्न आउँदैन भने पहिल्यै भन्ने, तपाईँहरूले हेल्प गरिहाल्नुहुन्छ होइन र?
अनि साथीभाइमा कोही जोसियो भने पनि अरू साथीहरूले कन्ट्रोल गर्नु है, एकदम अवेर अवेर।
अँ कन्ट्रोल गर्नु पऱ्यो, त्यो कुराहरू चाहिँ एकदमै ध्यान दिनु है। यत्रो ताल छ, अलिकति अभोइड चाहिँ गर्नुपर्छ त्यो कुराहरूलाई चाहिँ। हजुर कस्तो अरे गरौँ न गर एकचोटि।
भान्सा त कसो आयो?
हान्नु खै त तिमी जाने बस्यौ?
क्यामेरा मारिदिनु न, चाँडो जानुहोस्, टाइम भयो, एक घन्टा बिताउने, एक घन्टै टाइम अब अन भइसक्यो, बिचमा गएर खिचेर नि हुन्छ नि।
हजुर यसो रेडी त हुनु पऱ्यो नि त, कसो हो?
रेडी भएन र त अझै
होइन होइन, यहाँ यता अब को को जाने के के जाने त भन्नु पऱ्यो नि होइन र?
किन र?
हजुर
अनि खिच्नु त पछि खिच्नु नि भयो नि, अनि ढिलो भएन र तपाईँहरूलाई?
हट्दैन।
होइन, त्यो त एक्स्ट्रा टाइम तिरौँला नि केही।
ए त्यो होइन होइन, त्यसै यस्तो रिसाएको होइन क्या, रिसाउने तपाईँ त रुममै व्यस्त हुनुभयो, यहाँ सबै सबै हतारिसकेको
किन हो दाइ एक्कासी भड्किनु भएको, खास रिसाउनु भयो त तपाईँ त? होइन गर्दैछौँ त दाइ, खास एकछिन पनि कुरो नसक्ने त है, अलिक मजा आएन नि त यार। ल लाउनु दाइ, ठिकै छ अलिकति, होइन होइन ठिक छ दाइ, हाम्रो अलिकति टाइम ऊ भयो, अब तपाईँहरूलाई पनि के डिस्टर्ब गर्नु
यो
ल ल ल ल
होइन, ठिकै छ दाइ, के भएन। ल हामी उताबाट पनि खेल्न सक्थ्यौँ, हामी पनि यहीँबाट आएको झन् पहिला पनि खेल्यो भने त अब 5 मिनट पनि कुर्न सक्नुहुन्न भने त अलिक मजा आएन नि त।
हे म कसो जाने?
खेल्नु नि खेल्नु, तपाईँहरू खेल्ने भयो। मेरो चाहिँ हजुर
भान्जा कोसँग लान्छ नि? भान्जा
भान्जा दिदीले खेलाउनुहुन्छ, दिदीले खेलाउनुहुन्छ नि त नत्र।
मजै आएन।
कहाँ हुन्छ त?
नभए उता जाऊँ न त, उता जाऊँ त्यसो भए।
केही फरक पर्दैन कि
होइन धेरै फरक पर्छ नि दिदी भने कि
हेर कि खेल।
फ्रीमा खेले होइन।
फ्रीमा खेलाएर पैसा दिएर खेलाएको छु, अर्को घन्टा हामी एक्स प्लस गर्छौँ बरु होइन र? के के हो?
खिच्नु खेल्नु भने क्या तपाईँ टाइम भइसक्यो,
होइन दाइ हामी खेल्दैनौँ अब,
भए त तिमी नपुगेपछि
टाइम अन भइसक्यो भने क्या।
नखेल्ने दाइ। होइन ठिक छ, टाइम अन भयो नि अफै भयो नि नखेल्ने, ठिकै
रुल अब
ल ल गर्नु गर्नु, खिच्नु खिच्नु,
छ।
आफूले हुन्छ नि भने
होइन होइन दाइ के हो कस्तो हो?
खिचेरै बस्नु।
अँ खिचेरै बस्छु दाइ, ठिक छ, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, दामी। अँ अँ त्यही त। ल ठिकै छ, हामी चाहिँ यहाँ बोटिङ गर्न आएको थियौँ, अलिकति डिस्कस पऱ्यो यहाँ चाहिँ।
होइन,
अब के भयो भन्दाखेरिमा चाहिँ अब हामी अलिकति सबैजना रेडी हुनु पऱ्यो पहिला सुरुमा के अरे के भन्छ लाइफ ज्याकेट लाउनु पऱ्यो, वार्मअप गर्नु पऱ्यो होइन र?
त्यो चाहिँ टाइमिङ अन्डरस्ट्यान्डिङ,
अब त्यो आत्तिएर ल गइहाल छिटो टाइम सकिन लाग्यो भन्न त भएन नि त होइन र दाइ?
प्रिपेरिङ, त्यो चाहिँ युज गर्नु, आफ्नो टाइम लिन पाइन्छ,
अब टाइम खर्च भयो, तपाईँहरूको बढी टाइम युज गरिदियो भने हामी त्यो अनुसारको पे नै गर्छौँ बरु होइन?
गर्न मिल्छ भन्नु भनेर एउटा इन्फर्मेसन दिने हो, आफ्नो रुल्सहरू हुन्छ, आफ्नो रुल्स हुन्छ, नोटहरू सिस्टम हुन्छ, त्यो भन्ने हो।
त्यो गर्न मिल्यो नि त दाइ। भन्ने तरिका पनि हुन्छ एउटा, इन्फर्मेसन दिने, गुड, सही भन्नुभयो, त्यही त
गेस्ट आएको गेस्टले आफ्नो टाइम नै लिन पायो होइन, उसलाई बरु
लिन पायो। तर त्यो ए हतार गर छिटो गरिहाल एक घन्टामा त्यो ठ्याक्कै 59 नै हुनुपर्छ भन्ने त हुँदैन नि त
पङ्क्चुअल त हुन्न नि त,
होइन होइन त्यस्तो
होइन?
पङ्क्चुअल हुनु भएन नि।
होइन, होइन कोअपरेटमा जानुपर्छ। मान्छे सबै आएर टाइम लिन कुनै कुनै त्यस्तो नि हुन्छ, मोर टाइमहरू वेस्ट गर्ने
एक्ज्याक्टली मैले त्यही कुरा भनेको। अब यहाँ अर्को दाइ हुनुहुन्थ्यो एउटा, एकदमै एग्रेसिभ भएर ए के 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 भनेर निस्केर जानुभयो अहिले।
हो। अब सबै अन्डरस्ट्यान्डिङ हुन्न, यो चिजहरू भइरहेको छ सबै ठाउँ।
ठिकै छ दाइ। हजुरको यो चाहिँ ए
म र अर्को साथी हो खास, म चाहिँ यहीँको हो कि यो
अर्को दाइ के त्यो दुब्लो दुब्लो
ए ठिकै छ ठिकै छ ठिकै छ।
प्रपर्टी पनि मेरै छ ठाउँ हो होइन यहाँको।
जे जस्तो भए पनि अलिकति खेल्न आइसकेपछि अलिकति टाइम लिएर मजाले लगाएर त्यही माथि अझ भान्जाहरूले लिएर खाम सानो भान्जाहरूलाई अब सबै कुराहरू त्यस्तो गर्नु पऱ्यो नि त, कसले लाने कसले चलाउने भन्नु त पऱ्यो नि त।
ऊ त्यो भाइलाई लानु मिल्छ दाइ?
एक्कासी आएर गर्दैन यार, म त फेरि ज्याकेटै खोल्दै खै अब एक्कासी दाइले के भयो के भयो, मेरो पनि मुड खराब गर्नुभयो, आफ्नो पनि मुड खराब गरेर निस्किनु भयो। अब गर्दै थियौँ हामी, बिस्तारै निक्लिँदै थियौँ, जाँदै थियौँ, आएर छिटो गर छिटो गर भनिदिनु भयो। अनि त्यसपछि खै मलाई मनै लागेन, फेरि खोलेर गरेको। अनि दाइ आउनु भएको थियो, दाइले अब ठिकै छ भाइ भन्नुभयो। अब म पनि नबुझ्ने त होइन, फेरि अब आइसकेको मान्छे के नखेल्ने भनेर चाहिँ अब टक्क निस्किनु लागेको छु। दिदीहरू विनोद त्यहाँ, दिदीहरू त्यहाँ, भान्जाहरू त्यहाँ, अब म पनि निस्किन्छु क्यारे है त। ल आज चाहिँ टक्क कट्टु र हाफ लगाएर आएको छु, मजा आउने भयो।
टक्क पानीमा खुट्टा गाड्दै पौडी नै खेलिदिनुपर्छ क्या है, के के हो फेरि फेर्ने कपडा ल्याएन कि मैले, त्यही चाहिँ आउने भयो त नि। हेर्नु त म कस्तो प्याड गरिदिन्छु अब। ओइ ओइ ठोक्यो, ओइ ओइ ओइ, हामी त अनि एउटै ठाउँमा जम्मा भयौँ त हामी त। हजुर
रनिङ चाहिँ बवाल लाउँछ क्या।
हजुर, एकछिन आएर दादा मुड खराब गरेर गइदिनु भयो है। आएको 5 मिनट नि भएको थिएन कि है, लुगा फेरेर मात्रै आएको थियौँ। छिटो गर छिटो गर
तिमीहरूले हामीलाई सन्जु र मलाई कुर्या हो।
ओ भनेको के झ्याउला। जाऊँ उतातिर बिचतिर है। फेरि अब अहिले अलिकति यो ऊ भएपछि फेरि अब मौसम बिग्रिन सक्छ, त्यही भएर चाँडै उता बिचतिर गएर आऊँ है। दिदी अलिकति भिजे जस्तो लागेन रे यता कि कस्तो? आनन्द भयो यार, ननस्टप चाल्दै आइदिएको, बिचमै आइपुगेँ म त यार। हेर्नु त वरिपरि कोही पनि छैन यता नि, पछाडि पनि अगाडि पनि, दूर दूर तक कुछ नहीं। मैं इधर ताल पर तैरता ही जा रहा हूँ, तैरता ही जा रहा हूँ। आफै चाल देखाएको थियो यार पानीले, यो हावा चलेको नि त हल्का, अनि यो लहर के भन्छ यसलाई, यो छालहरू हल्का यस्तो यस्तो हुँदै गएको कि, अनि बोटले चाल्नु पनि पर्दैन कि, आफै चालिदिन्छ। हेर्नु न, माछा समात्थ्यौँ क्या यसरी। आइज आइज न। उइ। बिस्तारै भन्छ बिस्तारै। यस्तो दामी भयो ठक्क, घाम पनि गइदियो, घाम पनि छेकियो शीतल शीतलमा टक्क। क्याप पनि खोलिदिउँ है, फेरि राम्रो देखिने क्याप लगायो भने है। भाइहरूले पनि राम्रो चाल्दो रहेछ कि। कहाँ पारी सक्छौ? ल अब हाम्रो यहाँ चाहिँ सानो रेस हुन गइरहेको छ, त्यस्तो हतारेर नचलाऊ, जति सक्यो बिस्तारै चलाऊ ल है। रेडी हो? काउन्ट गरौँ। पर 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 कहाँ 3 2 यहाँ 28।
3 2 1 गो।
ल म डराइसकेँ, पूर्व र पश्चिम पुगेर।
अहिले चाहिँ हामी खाजा खान बसेको छौँ क्या अरे। अनि त्यसपछि त हाम्रो खाजाहरू पनि आइसक्यो। यता फ्रेन्च फ्राई भयो, यता मोमो भयो क्या अरे। अनि यो के हो दिदी?
प्ल्याटर।
प्ल्याटर भयो क्या अरे। अनि के चस्मा लगाएर नदेखिया हो आची भाइ? खाजा आएन? खाजा भएन? ए हुँदैछ, तर खै के चाहिँ खाने भन्ने कुरा आयो। हेर न यत्रो छ खाने। ड्रिङ्क्सहरू पनि आइसक्यो। यो चाहिँ मैले आज के भन्छ यसलाई, वाटरमेलन जुस, फ्रेस जुस। अनि यता हाम्रो यो के अरे पोर्क राइस, यो ट्राई गरौँ है एकचोटि कस्तो रहेछ।
यता भान्जालाई रिभ्यू लौ न, कस्तो छ?
How was the taste भान्जा? It's good?
10 out of 10.
10 out of 10. अलिकति पिरो रहेछ है, केसमा पिरो हाल्न हो?
ठिकै छ।
म पिरो त अभोइड हो नि त फेरि। स्पाइसी थियो, म त पोर्क राइस मात्रै भन्दैन। जुस चाहिँ अलिकति
स्न्यापको उयो।
झुकिर हजुर सँगै हजुर।
ले सरी। मिठो भयो।
अँ फ्रेस छ दिदी, कस्तो यसको स्वाद आयो पुदिनाको। खाजा चाहिँ खाइबी गरेर चाहिँ अब निस्किन लागेको छौँ। क्याप त नलाइ हुन्छ है, घाम त लागेन क्यारे। अनि टाइम अहिले ठ्याक्क साढे कति भयो, 6:30 भयो। ए सबैजना चाहिँ ठ्याक्क लगाएर नमस्ते। हजुर चप्पल त बेस्ट हो त नि यो। यही चप्पल आराम भयो वहीँबाट काहीँ गर्दा के भयो त नि। जाऊँ है, मैले चलाउनु दिएँ।
अहिले घर आएर अनि खानासाना खाएर नुहाइधुवाइ गरेँ भर्खरै, अनि भ्याएर चाहिँ म बसिरहेको छु। अब एडिटमा बस्छु। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यति नै गरिदिन्छु। आजको भिडियो के कस्तो लाग्यो भनेर कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि यति नै। Thanks for watching. हस्त, जय नेपाल।